सामान्य भाषामा महिनावारी सुक्नु अर्थात् मेनोपजको बारेमा हामीलाई एकदमै धेरै प्रश्नहरू सोध्नु भएको थियो, त्यसैले आज यसको बारेमा सानो प्रश्न उत्तर गरौँ है त। मेनोपज भनेको के हो? 12 महिनासम्म महिनावारी नभएपछि त्यस अवस्थालाई मेनोपज भनिन्छ। मेनोपज कति उमेरमा हुन्छ? प्राय 45देखि 55 वर्षको उमेरमा, औसत करिब 51 वर्षको उमेरमा। मेनोपज हुनुको कारण के हो त? अण्डाशयबाट डिम्ब निस्किन बन्द हुन्छ, त्यस सँगसँगै हर्मोन एस्ट्रोजेन र प्रोगेस्टेरोन घट्न थाल्छ, त्यसैले मेनोपज हुन्छ। कमन लक्षणहरू के के हुन् त? अचानक गर्मी लाग्ने, राति पसिना आउने, निन्द्रा आउने, थकान महसुस हुने, मुड स्विङ्स हुने अनि यौनी सुक्खा हुने र सेक्सुअल डिस्कम्फर्ट हुने। मेनोपजको उपचार हुन्छ त? हुन्छ, लक्षण अनुसारको उपचार हुन्छ। सुरुमा त लाइफस्टाइल चेन्ज गर्ने, स्वस्थ खाना, पर्याप्त व्यायाम, स्ट्रेस कन्ट्रोल। लाइफस्टाइल चेन्जले काम नगरेमा चाहिँ हर्मोन थेरापी सबैभन्दा प्रभावकारी थेरापी मानिन्छ। नन हर्मोनल मेडिसिन चाहिँ डिप्रेसनको सिम्टम, हट फ्ल्यास, मुड स्विङ्सका लागि एन्टी डिप्रेसनको प्रयोग गर्न सकिन्छ। भ्याजिनल ड्राइनेसका लागि भ्याजिनल एस्ट्रोजेन वा मोइस्चराइजरहरू प्रयोग गर्न सकिन्छ। सबैलाई एउटै ट्रिटमेन्ट चाहिँ लागू हुँदैन। डक्टरलाई कहिले देखाउने त? लक्षणले दैनिकी जीवनलाई नै प्रभावित गरेको छ भने, अत्याधिक ब्लिडिङ हुन्छ, पेन हुन्छ वा डिप्रेसनको लक्षण भएमा चाहिँ अनि उपचार चाहिए जस्तो लागेमा डक्टरकोमा अवश्य जानुहोला।